निर्वाचन आयोगले चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्दा पनि निर्वाचन आयोगले त निर्वाचनै गर्ने हो, सुरक्षा व्यवस्था त नेपाल सरकारले गर्ने हो। नेपाल सरकार र निर्वाचन आयोगको समन्वयमा कोअर्डिनेसनमा चाहिँ सुरक्षा फौज खटिएको हो। तर सुरुवात चाहिँ हामीले सिफारिस गर्ने हुन्छ, जुन केन्द्रीय सुरक्षा समिति भन्ने छ हाम्रो निर्वाचन केन्द्रीय सुरक्षा समिति भन्ने निर्वाचन आयोगमा, त्यसको संयोजक पनि मै हो। अब फर्स्ट मिटिङदेखि नै हामीले चाहिँ सबै प्रहरी प्रमुखहरू, सेनाका प्रतिनिधि र प्रमुखहरूसँग समन्वयमा छौँ र फर्स्ट मिटिङदेखि नै हाम्रो सुरक्षा समितिको बैठकदेखि नै हामीले सेना सिफारिसका कुराहरू निकालेका थियौँ त्यो बेलामा। र अहिले सरदर 3,41,42,000 निर्वाचन प्रहरी समेत छन् यो निर्वाचनलाई सुरक्षा प्रदान गर्ने। हाम्रो निर्वाचन सुरक्षा समितिको बैठक बसेका थियौँ, यहाँ आई साहबहरू हुनुहुन्थ्यो, गृह सचिवहरू हुनुहुन्छ त्यो समितिमा। त्यस्तो समस्या भनेर उहाँहरूले देखाउनु भएको छैन, त्यस्तो प्रब्लम चाहिँ यो निर्वाचनलाई बाधा पुग्ने भन्ने त्यस्तो प्रब्लम देखेको छैन। निर्वाचनमा विगतमा पनि सेना परिचालन भएकै हो, मतलब सेना परिचालन भनेको सेना खटिने, सिम्पल भाषामा भन्दा सेना खटिने, सेना खटेकै हो, विगत 79मा पनि खटेको हो, त्योभन्दा अगाडिको निर्वाचनहरूमा पनि खटेको हो। तर अलिकति ढिलो, भनौँ न, निर्वाचन आउनुभन्दा 15-20 दिन अगाडि मात्रै खटिने गरेको थियो फिल्डमा। तर योपालिको चाहिँ सिचुएसन त यो अहिलेको निर्वाचन त सामान्य हिसाबको निर्वाचन भएन, रुटिन निर्वाचन भएन, जनताहरूलाई डर त्रास पनि थिँदै थियो, माहौल पनि बनिरहेको थिएन। यो माहौल बनाउनलाई र जनतालाई पनि विश्वस्त तुल्याउनलाई नेपाली सेना परिचालन गर्नलाई सिफारिस गरेको हाम्रो फर्स्ट मिटिङले हो त्यति बेला।